संकल्प न्युज नेपालका दर्शक साथीहरू, मेरो नमस्कार छ, सलाम अलैकुम। आज नेपालगञ्ज उपमहानगरपालिकाको प्राङ्गणमा बसेर एकजना राजनीतिज्ञ वडा नम्बर 20 का वडा अध्यक्ष कौशल कुमार धोबीजीसँग म केही कुराकानी गर्न बसेको छु। उहाँको विषयमा एउटा सानोतिनो विवाद आयो। त्यो विवाद वास्तवमा त खास विवाद गर्ने चिज होइन, एउटा अफिसमा के कसरी हुन्छ उठ बसको सिलसिलामा हो, जुन कि सामाजिक परिवेशमा हुनुपर्ने चिजहरू हो। उहाँ बिरामी हुनुहुन्थ्यो, सिरियस पोजिसन थियो उहाँको, प्रेसरको रोगी, अनि त्यो इन्जेक्सन लगाएर इन्जेक्सन त मान्छेलाई थलो पर्छ, उहाँको शरीरमा कम्पन थियो, त्यो हिसाबले उहाँ चाहिँ नि जहाँ जे जसरी बस्नुभयो। खैर त्यो भयो, केही छैन, त्यस्तो सबैलाई हुन्छ प्रायः जसो, तर त्यसलाई चाहिँ ठुलै इस्यु बनाउनु पर्ने आवश्यकता चाहिँ थिएन, केहीहरूले गरे। त्यसैलाई यथार्थ के हो भन्ने बुझ्नको लागि आज कौशलजी र हामीसँगै बसेर छलफल गर्दैछौँ। अब कुरा के आउँछ कसो आउँछ बुझ्नुहोला, कमेन्ट गर्ने ठाउँमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयरिङ पनि गर्नुहोला। अनि कौशलजी, पहिला त नमस्कार गरौँ होइन? नमस्कार।
नमस्कार, नमस्कार दाजु, नमस्कार।
कौशल, तपाईँसँग सुरुमा म एउटै कुरा के सोध्छु भने यो पोलिटिक्समा कहिलेदेखि, राजनीतिमा कहिलेदेखि लाग्नुभयो?
धन्यवाद अङ्कल। मेरो जीवन के बन्ने उमेरमा मैले समाजबाट जुन अपहेलना मैले झेलेको थिएँ,
हजुर,
त्यसको राजनीतिक निकासबाट सबै कुरा समाधान गर्न सकिन्छ भन्ने हिसाबले जुन दलित समुदायको एउटा विभेदकारी समुदायमा जुन एउटा जागेर बसेको थियो, त्यसलाई हटाउनको लागि मैले जागिर गर्ने बेलामा मैले राजनीति गर्न पुगेँ। म 2064 सालदेखि राजनीतिमा आबद्ध छु।
तपाईँले सरकारी जागिर पनि खानुभएको?
म सरकारी जागिरको सिलसिलामा लागिरहेको थिएँ, लोकसेवा लड्नको लागि लागिरहेको थिएँ।
हजुर,
मैले पढाइको हिसाबले एमए एलएलबी गरेको छु मैले, सोसियोलोजीबाट एमए गरेको छु मैले र नेपालबाट एलएलबी गरेको छु मैले, होइन।
अरे वाह।
पढाइको हिसाबले त कहीँ म जागिरको राम्रै एउटा पोस्टमा हुने थिएँ।
तपाईँ एउटा कुरो बताउनु, तपाईँ एलएलबी गरिसकेपछि तपाईँ त कानुनविद हुनुपर्ने हो होइन? अदालतको ढोकामा ढकढकाउनु पर्ने, कहाँ तपाईँ चाहिँ पोलिटिसियन हुन पुग्नुभयो?
तर बुझाइ के भन्ने हो भने सानैदेखि यो जुन दलित समुदायको उत्पीडन थियो समाजमा, त्यो मैले सानैदेखि भोगेँ।
त्यो उत्पीडन अन्त्यको लागि तपाईँ लडाइँ लड्नुभयो,
उत्पीडनको लडाइँको लागि मैले के सोचेँ भने अरूबाट समाधान हुँदैन, यो राजनीतिबाट कहीँ न यसलाई साफ गर्न सकिन्छ भन्ने उद्देश्यका साथ मैले के भन्छ राजनीतिमा प्रवेश गरेँ।
ठिक कुरा हो।
एउटा गरिब परिवारको छोरो हो म।
तपाईँ आफ्नो लक्ष्यमा कति पुग्नुभयो त यो विषयलाई लिएर, उत्पीडन मुक्त गराउनलाई आफ्नो समाजलाई, दलित वर्गलाई माथि उत्थान गर्नको लागि यो विषयमा काम गर्दा तपाईँ कति लेभलसम्म चाहिँ पुग्नुभयो, कति प्रतिशत सफल हुनुभएछ,
मैले पहिलाभन्दा धेरै नै मैले के भन्छन् भने चेन्ज पाएको छु समाजमा, परिवर्तन भएको छ।
परिवर्तन भएको छ?
एउटा जहाँ 25,000 जनसङ्ख्या छ, 10,000 भोटर छन्, जहाँ मेरो उपस्थिति भनेको 5-10 घर होला धोबी समुदायको, त्यो पनि अरूको कपडा छाटेर अरूको मेहनत गरेर मेरो बाबुबाजेहरूले मेरो जीवन यहाँसम्म पुर्याएका थिए।
हजुर हजुर।
त्यस्तो व्यक्तिको छोरो आज एउटा वडाको वडाध्यक्ष बस्नु भने म त्यसैले ठुलो एउटा के भन्छन् भने चेन्ज मानेको छु। किनभने समाजले अहिले स्वीकार्दैन, तर समाजले स्वीकारेर धोबीको छोरोले पनि के गर्न सक्छ भनेर स्वीकारेर मलाई 10,000 जनसङ्ख्या भएको ठाउँमा जहाँ 50% मधेसी समुदाय छन् भने 50% तपाईँको पहाडी समुदाय छन्, त्यसमा पनि उच्च जातिका धेरै मान्छे भएको ठाउँमा एउटा दलित समुदायको छोरो वडाध्यक्ष भएर बस्नु यो ठुलो कुरो रहेछ र यो ठुलो चेन्ज हो भन्ने मैले बुझेको छु।
अनि परिवर्तन त आएछ, किन आएछ भनेपछि म तपाईँलाई भन्छु, बनिया गाउँतिर, गुरुवा गाउँतिरको पनि धोबीहरूमा उनका छोराहरू चाहिँ डक्टर नै भएको छन्, डक्टरी गरेर कोही डक्टर भएछ, कोही फिजियोथेरापी के के भएछ भने राम्रो एउटा चाहिँ उनीहरूको उत्थान भएको छ।
एकदम
उत्थान के आफै उत्थान भएको
एकदम आफै उत्तम भएको यो सामाजिक परिवर्तन हो।
के छ भने विचारमा परिवर्तन ल्याइसकेपछि त्यो बाटोमा आए। अब एकजना हाम्रै घरको काम गर्थे उनले, उनको छोरा अहिले ब्याङ्कको म्यानेजर भएर काम गरेछ भने त बहुत राम्रो कुरा हो नि।
बहुत राम्रो कुरा हो।
अब हिजो अनि
हामी सँगै खाना खान सक्दैनथ्यौँ, हामी गोठमा खाना खानु पर्थ्यो, तर आज सबै समुदाय मिलेर सँगै खान्छौँ खाना, होइन?
हो त्यो एउटा त्यो जुन हिजोको जुन एउटा छुवाछुतको प्रवृत्ति थियो, त्यसको चाहिँ अन्त्य भयो, एकदमै भयो जस्तो भयो।
ठुलो परिवर्तन हो कि यो पनि। एकदम भएको छ होइन, थोर बहुत छ अझै पनि समाजमा छ।
तपाईँले आफ्नो वडामा के कति अहिले काम गरिराख्नु भएको छ भन्नुहोस् न अलिकति विकासका तर्फ।
अब विकास निर्माणमा मेरो तपाईँको म राजनीतिमा लागेदेखि 2064 देखि 6 वर्ष आदर्श मावि राजाको अध्यक्ष भएँ म। त्यहाँबाट पनि निर्वाचनबाटै जितेर भएको, कसैको टिका लगाएर म बसेको व्यक्ति होइन। त्यहाँ पनि 6 वर्ष मैले निर्वाचनबाट भव्य संसदीय चुनाव जस्तो चुनाव भएर म जितेको व्यक्ति हो। जुन आदर्श माविलाई मैले +2सम्म बहुमुखी क्याम्पससम्म पुर्याउने मेरो लक्ष्य थियो, तर +2सम्म बनाएर अहिले राम्रो क्याम्पस बाँके जिल्लाको टप विद्यालयको रूपमा आदर्श मावि चलेको छ। त्यो मेरो योगदान हो, त्यो त्यसलाई बनाएको।
हजुर।
त्यसपछि मैले 74मा चुनाव लडेँ, वडा अध्यक्षको हारेँ, नगरपालिकामा पार्टीले पठायो। म यहाँ विधेयक समितिको संयोजक नेपाल यो गएको वर्षमा 5 वर्षमा धवल शमशेर पालाको पालामा म 5 वर्ष कार्यपालिका सदस्य थिएँ। 5 वर्षको कार्यकालमा जति पनि कानुनहरू निर्माण भए म त्यसको संयोजक थिएँ। मेरो नेतृत्वमा धेरै नगरपालिका कानुनहरू निर्माण भयो, जसको कारणले नगरपालिका गति अगाडि बढाउन सफल भयो हामीहरू। फेरि 2074 को निर्वाचन आयो, जनताको मैले सेवा गरेको थिएँ, भारी बहुमतले मैले यत्रो ठुलो जनसङ्ख्या भएको ठाउँमा म विजय प्राप्त गरेँ। र अहिले गाउँघरका मुहारहरू जुन सयौँ वर्षको गाउँघरका बाटोहरू थिए त्यो निर्माण भएको थिएन। मधेसी गाउँहरूमा कसैले एक रोरी तपाईँको ग्राबिल हालेको अवस्था थिएन। त्यस्तो ठाउँमा अहिले पुरा मजाले पिसिसी बाटो, पिच बाटो निर्माण गरेको छु मैले।
तपाईँले अहिले भन्नु नि मधेसी गाउँमा कसैले एउटा चाहिँ के कामै गरेको थिएन बाटोको मामलामा, कुनै मामलामा त अब मैले थाहा पाउँदा सुनेको पनि मधेसी समुदाय आफै पनि त्यो विकासको मामिलामा चाहिँ सबैभन्दा पछाडि चाहिँ उनलाई त इन्ट्रेस्ट चाहनै छैन कि हाम्रो यो राम्रो बनोस्, राम्रो किसिमको अगाडि जाओस्, सडकमै भैँसी बाँधिदिने, सडकमै चाहिँ त्यो गोबरको थुप्रो पारिदिने भन्ने किसिमको यो चाहिँ आरोपहरू सत्य हो असत्य त आफ्नो ठाउँमा होला, तर चाहिँ के भने नि अब तपाईँ सबभन्दा पहिला त कुरा के आयो भने तपाईँ एकदम हायर एजुकेट मान्छे होइन, त्यो पनि कानुनको एउटा चाहिँ स्टुडेन्ट भएर कानुनमा एलएलबी गरिसक्नु भएको भए तपाईँलाई त कानुन धेरै थाहा छ।
यो कुरा
त्यसको साथसाथै समाजमा कसरी जानुपर्छ भन्ने त निश्चित रूपमा तपाईँसँग मान्छे त रुष्ट नहुनुपर्ने। तपाईँको गाउँमा कति प्रतिशत तपाईँलाई मन पराउने नपराउने छन् व्यवहारिक रूपमा भन्नुहोस् न त, राजनीतिक हिसाबले होइन, राजनीति आफ्नो ठाउँमा छ।
व्यवहारिक रूपले ठिकै छ, म कसैसँग दुश्मन, म जितिसकेपछि म सबैको हो भन्ने मेरो भावना छ।
हजुर,
कोही दोष आए पनि दुश्मन आए पनि सबैको समान तरिकाले म काम गर्छु। मेरो तैँले मलाई भोट हालेको छैन तँलाई म गर्दैन भन्ने हुँदैन। विकासको काम पनि मैले बराबर सबैको, म तपाईँलाई एउटा जानकारी गराउँ, म कार्यपालिका सदस्य थिएँ, मेरो घरको अगाडि बत्तीको पोलमा पोल बत्ती गर्दा मेरो घरको अगाडि लगाउँदैन थिए, यो फलाना पार्टीको हो यसको अगाडि बत्ती लगाउनु हुन्थेन भन्थे कि मान्छेहरूले।
पार्टी विभेद।
तर कौशल धोबी आएदेखि मलाई थाहा छ यो मान्छेले मलाई भोट दिएको छैन, तैपनि त्यसको अगाडि मैले बत्ती लगाएको छु कि पुरै वडाभरि झकी झकाउ मैले बनाएको छु। मैले यो र त्यो भनेर मैले छुट्याएको छैन कि। त्यस कारणले विपक्षी आए पनि मैले काम गरेको छु, आफ्नो आए पनि म काम गरेको छु, सबैको मैले काम गरेको छु।
तपाईँले अहिले जुन एउटा कुरा भन्नुभयो नि, अरू ठाउँमा बत्ती लाग्थ्यो मेरो घर अगाडि बत्ती लाग्दैन थियो भन्ने चाहिँ त्यो पार्टी विभेद, पार्टी यो कुन पार्टीको हो त्यो पार्टीको मान्छे त्यहाँ छ भन्ने त काम गर्ने होइन नगर्ने, आफ्नो पार्टीका मान्छेलाई हेरेर काम गर्ने भन्ने एउटा प्रचलन थियो, त्यो मनस्थिति त्यो थियो। तर यही आरोप तपाईँलाई पनि त लागिरहेछ, तपाईँ कौशलजीले चाहिँ आफ्ना र पराया हेर्छन्, मधेसी समुदायलाई मात्रै हेर्छन् भन्ने कुराहरू पनि कता कता मैले सुनेको छु है। अब त यथार्थ के हो थाहा छैन, यही भएर तपाईँसँग सोधिरहेको, तपाईँलाई के लाग्छ त्यस्तो छ र?
नै समग्रतामा के छ भने मैले काम गरिरहँदाखेरि पहाडी समुदायमा अधिकतर कामहरू भइसकेको अवस्था छ। केही दुई तिनवटा बाटाघाटाहरू छन्, त्यो हाम्रो बजेटले भ्याइँदैन। जुन मधेसी गाउँ वर्षौँको वर्षको गाउँको कुरा हो, त्यहाँ एक रोड अहिले हजुर अनुगमन गरेर हेर्नुहोस् स्थानीय। मैले के भन्छु भने राज्यले के गर्नुपर्छ, विभेद गर्नु हुँदैन।
हो,
मेरो भन्नु तात्पर्य के हो भने एउटा व्यक्तिले घर बनाएको छ भने त्यहाँ पिच लैजाने, तर जहाँ 100 वर्षको घरको 100 वर्षदेखि मान्छेहरू उसका बुवा बाजे रैथानेहरू पुरै बसिरहेछन्, त्यहाँ बाटो नबनाउने, यो विभेद कहिले हट्ने राज्यबाट?
रैथानेहरू भनौँ। हो,
यो अस्ति पनि मैले हाम्रो केन्द्रीय तपाईँको पोखरेलजी आउनुभएको थियो, मैले उहाँले पनि भने
त अहिले तपाईँको वडामा त्यस्तो समस्या त छैन विभेद।
छैन, हामीहरू छैन, मैले भनेको छु जुन
तर तपाईँलाई एउटा अर्को आरोप पनि छ। आरोप के छ भने 20 नम्बर वडाका वडा अध्यक्ष सधैँ नगरपालिका मात्रै हुन्छ, वडामा काम हुँदैन, हामीले खोज्नुपर्छ भन्ने सेवाग्राहीले भन्छन्, त्यो के हो त्यो? अब
नै मैले के भन्छ भने नगरपालिकाको मलाई दुई तिनवटा जिम्मेवारी छ। मलाई नगरपालिकाको म विधेयक समितिको सदस्य छु, म के भन्छ भने न्यायिक समितिको सदस्य छु।
छ। हजुर,
प्लस के भन्छन् भने साझेदारी ऋण लगानी साझेदारीको संयोजक थिएँ, भर्खरै म हटेको छु त्यसबाट। एउटा जिम्मेवारी म आफै म सक्दैन भनेर मैले राजीनामा दिएर अरूलाई बनाइएको छ। र मैले के भन्छ भने कामको सिलसिलामा नगरपालिकाको पहिला पनि धवल दाईको पालामा पनि धेरै काममा उनीहरूको कौशल्य अलिकति पढे लेखेको छ, नगरपालिकाको कामलाई अलिकति दुरुस्त बनाएर अगाडि लैजान सक्छ भन्ने हिसाबले पहिलाका मेयर साहबले मलाई धेरै विश्वास गरेर काम बढाएको हुनाले र यहाँ कर्मचारीसँग पनि मेरो समन्वय राम्रो भएको हुनाले यो नगरपालिका चलायमान बनाउन कौशल अति आवश्यक छ भनेर त्यति बेला पनि आवश्यकता महसुस गरेर मलाई काममा लगाएका हुन् भने अहिलेको पनि मेयर साहब र उपमेयर साहबहरूले कौशलजीलाई यो जिम्मेवारी दियो भने राम्रो हुन्छ भनेर हिजो कसैले छानबिनको जिम्मेवारी नलिँदाखेरि पत्रकारहरूको कौशल धोबीले जिम्मेवारी लिएर निपटान गरेको थियो कि होइन, त्यो व्यक्ति हो कौशल धोबी होइन।
तपाईँले एउटा कुरा अहिले आफै भन्नुभयो, धवल शमशेरले निकै माया गर्थे भन्नुभयो, अनि अहिले पनि चाहिँ अहिलेको उपमेयरले पनि धेरै माया गर्छन्, अनि मेयरले गर्दैनन् माया?
नै मेरो पनि दुइटै भने मैले उहाँहरू दुइटैले विश्वास गरेका छन्। ल कौशलजीले राम्रोसँग हेर्नुहोस्, कानुन निर्माण पहिला पनि तपाईँले गर्नुभएको होइन।
अच्छा, एउटा कुरा, तपाईँ जस्तो यता बिजी हुनुहुन्छ भने तपाईँको वडामा अधिकार प्रत्यायोजन गर्नुपर्छ कसैले जनताको काम गर्नु?
अन्त म आउँदाखेरि सबैले मैले आफ्नो वडा सदस्यलाई अधिकार प्रवर्तन गरेर आउँछु र कुनै इङ्ग्लिसको लेटरको कुनै एउटा दुईवटा काम छ भने मैले अथोरिटीमा आफै राखेको छु।
हजुर,
उहाँहरू यही नगरपालिकामा आएर इङ्ग्लिसमा बनाउँछन्, मैले यही हुन्छु, उहाँहरूको मैले सिग्नेचर गरेर पठाइदिने गरेको छु।
यो त राम्रो। अनि किन विवाद आउँछ त आखिर? यो एउटा बताउनु।
एउटा अब यस्तो छ, मैले भन्नाले के छ भने यो समाजको बनावटै त्यस्तो छ।
धेरै काम गर्नलाई विवाद त आउँछ आउँछ।
मैले के भने भने तपाईँ एकजनालाई प्रत्येक दिन पैसा बाँड्नुहोस्, एक दिन बिर्सेर कुनै दिन नबाँड्नुहोस् या कुनै दिन कुनै कारणले पैसा पुगेन या के नभन्नु, त्यो दिन गाली खानुहुन्छ तपाईँले
त्यस्तो छ।
होइन। र मैले गर्दा गर्दै 100% गर्दा गर्दै पनि कहीँ मान्छेहरूको मनोभावनामा त अलिकता फलानु पार्टी ढमाको पार्टी यो त मान्छेको मस्तिष्कबाट निस्कन सकेको छैन।
अच्छा, यो कुरो त भयो, ठिक छ। तपाईँको चाहिँ अब हिजो अस्तिको जुन विवाद थियो त्यो त तपाईँको अस्वस्थताले गर्दा हो, त कहीँबाट अब सानो मिस्टेकले गर्दा त्यो त्यसले पोजिटिभ दिमाग भएका मान्छे कम छन् क्या हामी कहाँ।
हो त्यही मैले भने हजुरको सकारात्मक सोच कम कम छन्।
सकारात्मक सोच भएका कम छन्, नकारात्मक तुरुन्तै चाहिँ हाइलाइट गर्ने चाहिँ हिसाबले त्यो सत्यता के हो बुझ्दैन। तर त्यो त भयो केही छैन, अब यही चिजबाट त्यो पखालिन्छ त्यो कुरा। अर्को कुरो यो बताउनुहोस्, तपाईँको एरियामा वडा नम्बर 20 पर्यटकीय दृष्टिकोणले कतिको विकास गर्ने सम्भावना छ, के छ त्यो भन्नु
मैले यो पहिला पनि भन्दै गरेको हामीसँग बजेट अहिलेको मेयर साहबलाई मैले भनेको दुई चार ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकसित गरौँ हामी। मैले के भने भने टिकापुरमा एउटा पार्क छ, जुन पार्कको कमाइले आज टिकापुरलाई धानेको छ, त्यहाँका व्यापार व्यवसायलाई धानेको छ, त्यहाँको आय आर्जन आर्थिक समृद्धिलाई अगाडि बढाएको छ।
छ?
मैले के भने भने नेपालगञ्जको एक मात्र सामुदायिक वन त्यो पशुपति सामुदायिक वन छ, त्यसलाई एउटा उद्यानको रूपमा विकसित गरौँ। त्यसलाई यो तपाईँको एयरपोर्टको पछाडि जस्ट पछाडि तपाईँको डुडुवा तपाईँको खोला जाने बाटोमा
कुन ठाउँमा छ पशुपति छ? अरे सुन्नु, त्यो तपाईँको वडामा पर्छ?
हाम्रै 20 नम्बरमा पर्छ, पुलपारी पनि हाम्रै हो।
पुल पारी पनि तपाईँको हो?
त्यो खोला छ, खोला
तपाईँ डुडुवा खोला, तपाईँले मेरो भिजुअल हेर्नु भएको छैन सङ्कल्प नेपालमा। मैले अस्ति घाममा गएर चाहिँ त्यसको भिजुअल गरेको छु, सानो छ त्यसमा त्यो सडकलाई नदीले काटेको छ, बगेको छ, पिच रोडै बगेको छ।
बगेछ।
मैले त्यसमा कुनै अरू कमेन्ट गरेको छैन, यसलाई हेर्नुपर्ने यो बाटो हो, कुनै पनि दुर्घटना हुनसक्छ यस्तो, त्यो अलकत्रा यस्तै हो, तटबन्ध त्यहाँ।
हो त्यो टाढोमा त बन्दैछ, बन्दैछ। हाम्रो कुरा तपाईँको त्यो उठान भइसकेपछि त्यसलाई हामी गरेका छौँ।
अर्को कुरा मैले त्यसमा मेरो भिजुअलमा एउटा कुरा पनि हुन्छ, यो रमणीय स्थल हो, यसलाई पिकनिक स्पटको रूपमा प्रयोग गर्न सकिन्छ, तर पानी खान मिल्दैन पनि भनेको छु मैले, त्यो पनि एकचोटि हेर्नु होला एकचोटि, होइन?
र मैले दाजुलाई भने, म थोरै थपेँ दाजुलाई प्रश्न।
र त्यसमा तपाईँले सुन्नुहोस्, म पर्यटनमा 4 वर्ष काम गर्ने मान्छे हो, तपाईँले त्यहाँ पर्यटकीय विकासको लागि के कस्तो नमुनाको के डिजाइन चाहिन्छ भन्ने भन्नुभयो भने म सपोर्ट गर्छु त्यसमा 100% तपाईँले भन्दैछु, तर काम चाहिँ गर्नु पर्छ।
ठिक छ। म थोरै अलिकति त्यसमा ब्रिफिङ गरिदिउँ। त्यसलाई उद्यानको रूपमा विकसित गरेर मैले के भने भने जसरी यहाँ तपाईँको महेन्द्र पार्कमा जनावरहरूलाई कैद गरेर राखिएको छ, त्यसलाई त्यसमा कभरिङ गरेर त्यसमा हामी छुट्टा छोडौँ, त्यसलाई त्यसमा बनाऊ, त्यो बिचरा त्यो मरिरहेछन् त्यहाँ बसेर, त्यहाँ लगेर विस्थापित गरौँ।
साह्रै राम्रो, साह्रै राम्रो, एकदम राम्रो
तपाईँ खोलामा एउटा तटबन्ध बनाएर त्यहाँ पानी स्टोर गरौँ, त्यो तपाईँको नयाँ बस्तीबाट यहाँ हाम्रो आफ्नो सिमानासम्म स्टिमर चलाउँ, अनि साइड साइडमा तपाईँको होटलको रूपमा त्यसलाई टुरिज्मको रूपमा विकसित गरौँ।
हो, मजाले सकिन्छ।
अनि यहाँ भएका तपाईँको धार्मिक आस्थाका, चाहे हिन्दूको हुन्, चाहे मुस्लिमका हुन्, चाहे जसको होस्, त्यो सबैको धार्मिक सम्पदाहरूलाई हामी ठाउँ ठाउँमा राखौँ, त्यसलाई बोर्डको रूपमा राखौँ कि त्यसबाट परिचय होस् कि हाम्रो ठाउँमा यो चिज सम्पदा छ,
धार्मिक स्थलहरूमा मान्छेलाई पुग्नलाई सहज एउटा मार्ग दिने र त्यसलाई पर्यटकीय एरिया घोषित गर्ने, त्यसलाई चाहिँ डेभलपमेन्ट
होइन, सहज हुन्छ, होइन होइन। र एउटा तपाईँको दुई चारवटा गाडी नगरपालिकाले किनोस्, सानो गाडी, र यो टुरिज्म क्षेत्रले घुमाउने त्यसले मात्र काम गरोस् कि त्यो टुरिस्ट लागि मात्रै, त्यो चाहे नेपालको विषय, यो मैले एकदम पुरा बनाएको छु, मेरो भिजन त मेरो डायरीमै छ।
एकदम राम्रो। यो तपाईँले प्रोजेक्ट बनाउनु भएको छ कि यति तपाईँ भिजन मात्रै छ?
तर अब के भने बजेटको अभावले त्यो गर्न सकिएको छैन, नगरपालिका पनि बजेट कमै छ होइन, त्यस कारण यसलाई सम्पन्न गर्न सकिएको छैन। र मैले एउटा के भनेको थिएँ भने त्यो उद्यानको चारैतिर मोनोरेल, त्यो चारैतिर लमसम त्यो 5-6 किलोमिटरको एरोफेरीमा त्यो छ, त्यो सामुदायिक वन छ, त्यो मजाले फेरि पिच चारैतिर बनिसकेको छ।
मोनोरेल,
अनि त्यसको मर्निङ वाकको लागि तपाईँको बिहान भइहाल्छ र यो बच्चा बच्चीलाई तपाईँको मोनोरेल जस्तै तपाईँको लखनऊको तपाईँको उसमा जू पार्कमा छ, मजाले पैसा तिर्छन् मान्छेहरू, अनि दिनभरि मान्छेहरूले घुम्छन्, त्यो 1 घन्टा 2 घन्टा घुमाउँछन्।
रमाइलो गर्ने ठाउँ हुन्छ।
अनि त्यस्तो गरेर त्यो उद्यानबाट अरबौँ रुपियाँ तपाईँको आम्दानी गर्न सक्ने सम्भावना देखिएको छ।
त्यो प्रोजेक्ट कहिले सुरु गर्नु छ तपाईँ त्यो भन्नु न।
अब मैले यो दुईटा चिजले त बजेट भयो भने त जहिले पनि सुरु गर्न, त्यसको लागि मैले यो पशुपति मन्दिरको नजिकै पशुपति मन्दिर छ, बागेश्वरी मन्दिरमा जहिलेदेखि के भन्छ भने यो महाआरती सुरुवात भयो। मैले त्यसको दोस्रो हप्तादेखि मैले महाआरती सुरुवात गराएँ। अहिले नियमित कति 151 कि कति अहिले पुग्दैछ हाम्रो महाआरती। र नगर वडाबाट मैले बजेट छुट्याएर त्यो महाआरतीलाई कहिले पनि तोड्नु हुँदैन, त्यसले धार्मिक पर्यटनलाई बढावा दिन्छ भनेर मैले अहिलेसम्म नै निरन्तरता दिएको छु होइन।
यो एकदम राम्रो कुरा आयो। यसको लागि चाहिँ नि सपोर्ट गर्ने ठाउँमा पनि गरौँला, यो त मलाई चाहिँ नि मनपर्ने चिज हो। अब एउटा कुरा बताउनु, अहिले यो हात्तीपाइले रोगको औषधि खुवाउने एउटा चाहिँ जुन अभियान चलिरहेछ, यसमा एउटा आरोप के आएको छ भने, कुरो के उठाएको छ भने मधेसी समुदायले पटक्कै खाइदिइराखेका छैनन्, मान्दैनन्। यो विषयमा, हेल्थको विषयमा, स्वास्थ्यको विषयमा तपाईँको वडामा कतिको चाहिँ प्रगति भइरहेछ?
हेल्थको विषयमा पनि म बहुत संवेदनशील छु। आफ्नो एकदम हाम्रो वडामा मैले के भन्छ भने पहिलो बैठक जनप्रतिनिधिसँग गरेँ, त्यसपछि मैले त्यहाँ स्वयंसेविकाहरूसँग गरेँ, त्यहाँका स्थानीय भद्र भद्र आदमीसँग गरेँ।
औषधि खाइरहेछन्?
अहिले हाम्रो वार्डको 80% जनताले म आफै इन्भल्भ भएर हात्तीपाइलेको औषधि खुवाउन लागेँ। 80% अहिले नेपालगञ्ज उपमहानगरपालिकाको यो दोस्रो नम्बरको के भन्छ भने हाम्रो स्वास्थ्य चौकी छ, दोस्रो नम्बरमा पर्छ अहिले हाम्रो स्वास्थ्य चौकी। र अहिले औषधिको खुवाइको हिसाबले 1 नम्बरमा 80% मैले के भन्छ भने औषधिको खुवाउन सफल भएको छु।
यस्तो सफल भएको छ।
यस्तो सफल भएको छ। अहिले रेकर्डेड, तपाईँ मेरो कुरा रेकर्डेड हो, तपाईँ भन्न सक्नुहुन्छ।
अब यस्तो अब कुरा
र अर्को कुरा यो तपाईँको केही समुदाय अलिकता के भन्छ भने कुचमलिया समुदाय जो अल्पसङ्ख्यक समुदाय हो, त्यसले के भन्छ भने
हो, यो अल्पसङ्ख्यक मात्र होइन, लोपोन्मुख भन्दै यो हराउँदैछ यो जाति।
लोपोन्मुख जातिलाई सरकारले बजेट पनि दिन्छ, 5,000 4,000 रुपियाँ तपाईँले मासिक उनीहरू एउटा बच्चा भए बापत पाउने प्रावधान छ। तर भत्ता खाएन कि उसले, यो तपाईँको हात्तीपाइले औषधि खाएन। मैले त्यो स्लिप बनाएँ, जसले खाछ त्यसको स्लिप बनायो पहिलो कार्डको, जसले खाएन त्यसको कार्डै बनेन। अनि काम गराउन आउँदाखेरि मैले रोकिदिएँ, रोकेपछि तुरन्तै गएर खाएर आयो, पहिलो कार्ड बनाएर आयो, उनको काम भयो कि
यो त साह्रै राम्रो गर्नुभयो त, होइन गर्नुपर्छ, यो नीति अपनाउनु पर्छ।
होइन। मैले साह्रै खुसी दिएँ, हेरेँ तुरन्तै रोकेँ। यो समुदाय तपाईँ त पहिला खाएर आउँछ नि, त्यसपछि मेरो तिम्रोमा साइन गर्छु। त्यसै किनभने यो सर्ने रोग हो।
अब कसैले
मैले यो तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यो सर्ने रोगमा जसले असहयोग गर्छ त्यो राज्यले त्यसलाई प्रतिबन्धित गर्नुपर्छ।
एकदम एकदम 100%
किनभने हामीहरू कैयौँचोटि 15चोटि 20चोटि हात्तीपाइलेको औषधि खाइसकेको अवस्था छ। अरूको कारणले हामीहरूले फेरि त्यो हामीहरूको माथि सर्न जान्छ त्यो रोगहरू। त्यस कारण सर्ने रोग भएको हुनाले र अरूले सहयोग गर्ने यसमा यदि वातावरण तयार गर्छ भने त्यसलाई राज्यले दण्डित गर्नुपर्छ
असहयोग गर्नलाई गर्नुपर्छ।
होइन। अहिले नेपाल हाम्रो बाँके जिल्लाको कारणले नेपाललाई तपाईँको के भन्छ भने रेड जोनमा छ।
अच्छा,
यो नेपालका हाम्रो गुलरियाको कारणले रेड जोनमा यो छ। यो कसको हाम्रै कमजोरीले त हो। यहाँ सचेत जो अनपढ गवार छ, जो साबिका गाविसहरू थिए त्यसको राम्रो पर्सेन्टेज छ, तपाईँ गएर हेर्नुहोस्। तर नगरपालिकाको जो यहाँका पढे लेखेका छन्, जो यहाँका शिक्षित समुदाय जमात छ, डाक्टर बनाउँदाहरू त्यस्तो के भन्छन् भने नखाएको अवस्था छ।
ल, बहुत राम्रो कुराहरू आयो त।
त्यसकारण यसलाई उसमा ल्याउनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ। हाम्रो यो यसपालिको बैठक पनि भएको छ, मलाई लाग्छ राम्रै हुन्छ।
अब एउटा अब अन्तिममा म पुगिसकेको छु। एउटा लास्ट, एउटा तपाईँलाई लास्ट त नभनौँ, तपाईँलाई बोल्ने मौका म एउटा दिन्छु। कुरो के म सोध्न खोजेँ, तपाईँलाई नगरपालिकाले बजेट छुट्याउँदाखेरि कुनै अरूलाई काखा अरूलाई पाखा गरे जस्तो छुट्याएको छ कि तपाईँले डिमान्ड गरे जस्तो अनुसारको बजेट दिएको छ, के छ त्यसो?
नै हाम्रो यहाँ कसैले काखा कसैले पाखा हुँदैन। हामीले के भनेछौँ भने पहिला पाउने भनेको जनसङ्ख्या, भूगोल, राजस्व वृद्धि जसले गरेछ त्यो पर्सेन्टेजको आधारमा फर्मुला छ, त्यो अनुसारमा सबैले पाउने हो।
ठिक
त्यसपछि हामीले के भनेछौँ भने साबिका गेरा वार्ड पछाडि जोडिएका वार्डहरूलाई थप इन्सेन्टिभ दिनुपर्छ।
पऱ्यो।
किनभने त्यो वार्ड जुन 17 वटा पहिलाका थिए त्यो बमोजिम त्यहाँको विकास भएको नसकेको छैन। यो 17 वार्डको त धेरै विकास भइसकेको छ।
पुरै भएको छ म भन्दैन, तर हाम्रो गेरा वार्डको जुन पहिला
अपेक्षाकृत धेरै भएको छ भनौँ न त्यसलाई अपेक्षा।
त्यसबाट हाम्रो यहाँ धेरै वडा अध्यक्षहरूको माग के हो भने तपाईँहरूले लिनुहोस्, गर्नुहोस् विकास, तर उहाँभन्दा हामीलाई अलिकति इन्सेन्टिभ दिनुहोस् हामीलाई।
एकदम राम्रो कुरा हो।
त थप केही बजेटहरू मेयर साहबले पछि आफ्नो नगर स्तरीय योजनाबाट हामीलाई बाटो निर्माणको लागि दिनुहुन्छ।
अनि तपाईँको वडाले यस्तो पोलिसी केही बनायो, जस्तो स्कुलमा पढ्ने केटाकेटीहरू छन्, कलेज स्कुल जुन छ तपाईँको एरियामा, त्यहाँ राम्रो हाई मार्क्स ल्याएर चाहिँ डिभिजन हानेर आएकाहरूलाई वडाले सम्मानित गर्ने कुनै कार्य?
अरू खास एकदम दाजुले सोध्नमा खुसी लाग्यो। म गएकै वर्षमा के यही गएको हाम्रो आर्थिक वर्षमा हाम्रो वडाबाट पास भएका जम्मै 18 जना एकदम राम्रो पर्सेन्टेज ल्याएर एसएलसी पास गरेलाई मैले सम्मान गरेँ, प्रमाणपत्र दिएँ, उहाँले दोसल्ला बनाए।
हजुर, बहुत राम्रो,
र सबभन्दा राम्रो शिक्षक जसले के भन्छन् भने राम्रो पढाएका थिए त्यो शिक्षकहरू पनि सम्मान गरेँ मैले। उहाँहरूले के भन्छ दोसल्ला ओढाएर आफ्नो यो उसमा के भन्छन् वडा भेलामा उहाँले खुसी हुनुभयो।
असाध्यै राम्रो गर्नुभयो,
यस्तो सम्मान हामीले कहिले पाएका थिएनौँ होइन। स्वास्थ्यकर्मीहरूले जसले राम्रो गर्छ उसलाई सही सम्मान गरेका थियौँ। अहिले हाम्रो त्यहाँबाट डाक्टर इन्जिनियर भएका वडाहरूलाई यसपालि मैले सोच बनाएको, त्यहाँबाट उत्पादन भएका डाक्टर इन्जिनियर प्रोफेसर हाम्रो वार्डबाट पढेर होइन त्यस्तालाई पनि सम्मान गरौँ भन्ने मैले नीति लिएको छु।
साह्रै राम्रो होइन।
त्यहाँसम्म अगाडि दिनमा हुन्छ।
अब कौशलजी, तपाईँ हाम्रो समय चाहिँ अब धेरै पार गरिसक्यौँ, भेटघाट सधैँ हुन्छ होइन, कहिलेकाहीँ समय यस्तो आवश्यकता पर्न पनि सक्छ, तपाईँको अन्तर्वार्ता लिनै पर्ने
हजुर,
स्थिति पनि आउन सक्छ कहिलेकाहीँ, त्यो गरिहाल्ला होइन। अब अन्तिममा तपाईँको भनाइ के छ? अब तपाईँ आफ्ना वडाका व्यक्तिहरूलाई, नगरका मान्छेहरूलाई, बुद्धिजीवी वर्गदेखि लिएर सबैको बारेमा सब तपाईँ के अब आफ्नो वचन दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो भनाइराख्नु त अलिकति।
धन्यवाद दाजु। मैले सर्वप्रथम दाजुलाई धन्यवाद दिन चाहन्छु। खास गरी मैले आफ्नो जीवन यो नगरपालिकाको हक हितमा आफ्नो जीवनलाई मैले अर्पण गरेको छु। यहाँका जनताहरूलाई के भन्छन् भने एउटा राम्रो वे देखाउनको लागि, एउटा राम्रो हरेक चिज बनोस् भन्ने हिसाबले म लागि पनि, नत्र भने म पनि पढे लेखेको व्यक्ति थिएँ। कतै जाबी 1-2 लाखको जाबी जब मेरो लागि ठुलो कुरो होइन। अहिले पनि मैले कहीँ लेखनदारी गरेर बसेँ, वकिली गरेर बसेँ भने राम्रै पैसामा कमाउँछु, पैसाको लागि मेरो लागि समस्या होइन।
आउँछ।
तर जुन उत्पीडन र विभेद थियो त्यसको लागि मेरो लडाइँ हो होइन। जहाँसम्म हातसम्म मैले यसलाई पार पनि गरिसकेको छु होइन, र केही बाँकी छ भने आउने दिनहरूमा पार होलान् होइन। त्यस कारणले म के भन्न चाहन्छु भने समग्र जनताहरूले मेरो कार्यक्षमता मूल्याङ्कन गरि नै राख्नु भएको छ। मैले नगरपालिकैमै जे भूमिका खेले पनि यही खेलिरहेको छु होइन। मेरो हरेक क्षेत्रमा कामहरूको प्रवाह गइराखेको हुन्छ होइन। मेरो यो तमाम व्यस्तता बावजुद मेरो थकानको हिसाबले अस्ति नै एउटा दुईवटा केस पनि थियो, अलिकति म धेरै प्रेसराइज भएर म उपमेयर साहबको कोठामा म बस्ने आएँ, बसेको थिएँ। मलाई एक्कासी चक्कर आयो, म त्यहाँ ढलिगएँ। कदम कता चाहिँ हजुरको पनि कर्तव्य हो, त्यो हजुरले देखाउनु भयो होइन। तर हजुरले पनि के भन्छन् भने थाहा थिएन, हजुरले थाहा थिएन होइन।
त केही छैन, त्यो त भइसक्यो। अब एउटा कुरो यो बताउनु न, तपाईँको वडामा तपाईँ
म त्यसको लागि जुन भयो त्यसको लागि म त्यहाँ नबस्नु सोध्नु पल्टिनु पर्ने, त्यसको लागि म क्षमा प्रार्थी छु होइन।
होइन केही छैन, त्यो त भइसक्यो, त्यो क्लियर भइसक्यो त्यो कुरा। तपाईँ एउटै कुरा के भन्नुहोस् अब नागरिकलाई कि तपाईँको अनुपस्थितिमा या कार्यालयमा ढिला सुस्ती भए खण्डमा मसँग चाहिँ डाइरेक्ट कुराकानी गरेर सम्पर्क गरेर काम गराउन चाहिँ त्यहाँको के भन्छ सिकायत मलाई मेरो समक्ष आयो भने काम चाहिँ चुस्त र दुरुस्त हुन्छ भन्ने वचन
होइन। एकदम म जनतालाई आह्वान गर्न चाहन्छु, तपाईँहरूको कुनै काम रोक्यो भने हामीले कम्प्लेन गर्नुहोस्, हामीले भन्नुहोस्। म एकदम सधैँ तपाईँको घर घरमा सेवा दिन म तयार छु। म जनताले जहाँ बोलाउँछ त्यहीँ गएर सिग्नेचर हान्ने गरेको छु, बाटोमा हिँड्ने गरेको छु, घरमा गर्ने छु, सुतेको बेलामा बेडमै गर्ने गरेको छु। मेरो तर्फबाट कुनै कहीँ कसर प्रक्रिया पुगेछ भने स्वस्थ हुनु पऱ्यो।
तर स्वस्थ हुनु पऱ्यो।
कहीँ कतै कसैले पनि तपाईँले फलानाले पैसा माग्यो, ढमाकाले पैसा माग्यो, अध्यक्षले पैसा माग्यो, सिधै तपाईँहरूले कम्प्लेन गर्नुहोस्। म सिधै आह्वान गर्न चाहन्छु जनताले होइन।
ल ए हो
यही शुभकामना दिन चाहन्छु। र दाजुले
कौशलजी, अब तपाईँले समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, अहिले जे जति कुराहरू भएको छ सब मलाई लाग्छ प्रष्टै कुरो आइसकेको छ भन्नुपर्ने, र अब थप कौशलजीले भन्नुपर्ने कुनै मलाई लाग्दैन। यिनै कुराहरूलाई भन्दै म र हामी कौशलजीसँग हामी छुट्टिन्छौँ। यति भन्दै बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।
नमस्कार।